भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 10 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तेषां सतत युक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन माम उपयान्ति ते। ती नित्य निरन्तर ममा लागेका र प्रेमपूर्वक मलाई भज्ने भक्तलाई समबुद्धि प्राप्त हुने योग अथवा बुद्धियोग म दिन्छु अनि त्यसै योगद्वारा उनीहरू ममा नै प्राप्त हुन्छन्। भगवान श्री कृष्णले जो नित्य निरन्तर ईश्वरको चिन्तनमा, ईश्वरको ध्यानमा लागेको छ, ती व्यक्तिका केही गुणहरू बताउनु भएको थियो। यो श्लोकमा भन्नुहुन्छ, जसले नित्य निरन्तर ममा लागेका र प्रेमपूर्वक मलाई भज्ने भक्तलाई। यी दुईटै शब्दावलीहरू बडो अनौठा छन्, यिनको अलिकति गहिरेर हामीले बुझ्नुपर्छ। जीवनमा हामीले जे पनि गर्न खोज्यौँ बाहिरको संसारमा त्यहाँ प्रेम नभए पनि पुग्छ। मलाई यहाँबाट अहिले जुन ठाउँमा छु यहाँबाट अर्को ठाउँमा जानु छ, त्यो ठाउँसँग प्रेम नभए पनि हुन्छ। बाटोमा जुन म मोटर चढ्छु त्यो मोटरसँग प्रेम नभए नि केही फरक पर्दैन, म मेरो गन्तव्यमा पुग्न सक्छु। म भोजन गर्छु, त्यहाँ प्रेम भएन भने पनि केही त असर गर्छ, तर मेरो जीवन चलिरहन्छ। मेरो सारा बाहिरका जीवनहरू चलिराख्न सक्छन्। तर जहाँ आध्यात्मिक जीवन प्रारम्भ हुन्छ त्यो बिन्दु के हो? त्यो बिन्दु प्रेमको बिन्दु हो। मैले फुल चढाएँ, मैले चन्दन चढाएँ, अक्षता चढाएँ, तिल चढाएँ, अथवा मैले द्रव्य चढाएँ, भेटी चढाएँ, के चढाएँ त्यो अर्थै छैन। त्यो चढाउँदाखेरि मेरो प्रेम चाहिँ कति चढाएँ मैले? एउटै मात्रै कुरा चढ्छ ईश्वरलाई, त्यो हो प्रेम। ईश्वरलाई प्रेम बाहेक केही पनि चढ्दैन। अब यहाँले भन्नुहोला कि मैले त फुल पनि चढाएको देखेको छु, दक्षिणा पनि मैले चढाएको देखेको छु, नरिवल पनि चढाएको देखेको छु। प्रेम चढाउनलाई भाँडो चाहियो नि त। जसको अलिकति गहिरो प्रेम छ, गहिरो बुद्धि छ, उनीहरूले सिधै प्रेम चढाइदिन्छन्, भाँडो खोज्दैनन्। यो फुल, यो दक्षिणा, जति पनि कुराहरू छन् यी सबै भाँडाहरू हुन्, पात्रहरू हुन् यिनीहरू। त मैले कस्तो पात्रमा चढाएसँग अर्थै छैन। मैले फुल चढाएँ, चढाउँदाखेरि म आफू त्यहाँ थिएँ कि थिइनँ? मैले भेटी चढाएँ, द्रव्य चढाएँ, मैले प्रणाम नै गरेँ, प्रणाम गर्दा पनि मेरो हातले मात्रै प्रणाम गरेँ कि वास्तवमा मेरो हृदय पनि त्यहाँ लगानी भयो? जहाँ हृदयको लगानी प्रारम्भ हुन्छ त्यहाँबाट धर्म या अध्यात्म प्रारम्भ हुन्छ। त्यसकारणले मैले राम नाम जप्नु छ भनेर एउटा मसिनलाई राम नाम जप्न लगाइदिएँ, नित्य निरन्तर 24 घन्टा अखण्ड कीर्तन गरिरहन्छ त्यो मसिनले, त्यसको केही अर्थै छैन। मान्छे बसेर मन्दिरमा अखण्ड हरिकीर्तन गरौँ त्यसको पनि अर्थ छैन, जबसम्म पुरै प्रेमबाट द्रवित भएर, पुरै प्रेमबाट सिञ्चित भएर, प्रेमको रङ्गमा रङ्गिएर मैले के गर्दिनँ तबसम्म अर्थै छैन। त्यो दुईटा कुरा भगवान भन्नुहुन्छ, एउटा त प्रेमपूर्वक मलाई भज्ने, दोस्रो भन्नुहुन्छ नित्य निरन्तर ममा लागेका। मसँग हृदयमा प्रेम त छ, त्यो एउटा शर्त भयो, तर मेरो ध्यान चाहिँ ईश्वरप्रति, मेरो आराध्यप्रति घरि लाग्ने घरि नलाग्ने हुन्छ। अरू बेला संसारको जे जे गर्ने त्यही गर्छु, बिहान आधा घन्टा म पूजा गर्छु भने भगवान कृष्णको यो शर्त पुरा मैले गरिनँ। अब म आइतबारको दिन चाहिँ गिर्जाघर जान्छु, शुक्रबार नमाज पढ्छु, अरू कुनै दिन कसैको व्रत लिन्छु, त्यो मेरो अनवरत भएन, नित्य निरन्तर भएन। निरन्तर यानि जस्तो मेरो श्वास छ त्यस्तै बनोस्, जस्तो मेरो रक्त सञ्चारको प्रणाली छ त्यस्तै गरिकन ईश्वरको याद म भित्र नित्य निरन्तर चलोस्, याद पनि चलोस्, स्मरण चलोस् र सँगसँगै प्रेमपूर्वक चलोस्। प्रेमपूर्वक चलेन त्यसको पनि अर्थ छैन, र खण्ड खण्ड भएर चल्यो अखण्ड भएन, टुटेर चल्यो निरन्तर चलेन भने पनि अर्थ भएन। यी दुईटा शर्त जसले पनि पुरा गर्छ उसको जीवनमा चमत्कार बाहेक केही पनि हुँदैन। किनभने ऊ त दुःखको महासागरबाट बाहिर निस्क्यो, ऊ एउटा अर्को लोकमा प्रवेश गर्यो, जुन लोकको नियम पनि फरक छ, जुन लोकमा केही दिनु नै लिनुहुन्छ, जुन लोकमा गुमाउनु नै कमाउनु हो। संसारको लोकमा गुमाउनु गुमाउनु हो, कमाउनु कमाउनु हो।
तर यो लोक, जुन लोकको हामी चर्चा गर्दैछौँ, जुन लोकको बारेमा भगवान श्रीकृष्ण बुझाउँदै हुनुहुन्छ, त्यहाँ गुमाउनु, त्यहाँ मैले सबै कुरा गुमाएँ भने सबै पाएँ, जति बचाएँ त्यति गुमाएँ। अर्थशास्त्र ठिक उल्टो छ। त्यसकारणले मान्छेहरू बाहिर जति व्यापार गर्छन्, बाहिर लेनदेन गर्छन्, मन्दिरमा गएपछि त्यही भन्ठान्छन्, 5 रुपियाँ चढाएँ मैले ठुलै गरेँ भन्ठान्छन्। होइन, उसले त फलानाले 10 रुपियाँ चढाएको थियो, मैले त 1000 रुपियाँ चढाएँ ठुलै गरेँ भन्ठान्छन्। होइन, त्यहाँ कति चढाएछ मामला नै छैन। एउटा भिखारी जोसँग 10 रुपियाँ छ उसले 10 रुपियाँ चढायो, र एउटा अरबपति जोसँग अरब छ उसले करोड चढायो भने ईश्वरको क्षेत्रमा त्यो 10 रुपियाँ मान्ने हुन्छ, करोड मान्ने हुँदैन। मसँग जे छ त्यो मैले समर्पित गर्न सकेँ कि छैन? मसँग जे छ र मैले के चढाउनुपर्छ भन्ने जरुरी पनि छैन। हुने ठाउँ के हो? मेरो मन हो, मेरो हृदय हो, त्यही चढाइदिएँ मैले, त्यो मात्रै मान्ने हुन्छ। यसरी मलाई भज्ने भक्तलाई म समबुद्धि प्राप्त हुने योग दिन्छु। अब हेर्नुहोस् है, अहिले हाम्रो बुद्धि कति विचलित छ, केही कुराको निर्णय गर्नै सक्दैन, के ठिक हो के बेठिक हो। अहिले यहाँ कसैले भन्ला कि बाहिर सर्प आयो एउटा, हामीमध्ये कति होइन यहीँ बस्नुपर्छ भन्छौँ, त्यसपछि फेरि उठ्न खोज्छौँ। अब मनमा दुविधा भइहाल्छ। यहाँ आउनुभन्दा पहिले कति दुविधा भयो होला मनमा, जाउँ नजाउँ, पुगिन्छ पुगिँदैन, मोटर चढौँ नचढौँ, नगए के हुन्छ, गए के हुन्छ। एउटा सानो कामको लागि हजारवटा तर्क कुतर्क उठाउँछ यो मनले। यी जम्मै तर्क कुतर्क चलेको चलै छन्। किन चलेका चलै छन्? हामीभित्रको बुद्धि जागेकै छैन। भित्रको बुद्धि जाग्यो भने तर्क कुतर्कको संसारबाट व्यक्तिभित्र आम फाल्छ, गहिराईमा आम फाल्छ बुद्धियोग भयो भने। र त्यहाँ व्यक्तिले एकपटक निर्णय गर्यो कि उसको जीवन परिवर्तन भयो, बार बार निर्णय गर्नै पर्दैन। अहिले त हेरौँ, हामीले हरेक कुरा बार बार ल म झुटो बोल्दिनँ झुटो बोल्दिनँ भने, आज झुटो बोल्दिनँ भने फेरि भोलि झुटो बोलेको छ, भोलि फेरि झुटो बोल्दिनँ भने, यो आदत त मेरो ठिक छैन, परिवर्तन गर्नुपर्छ भन्छु। होइन, म मान्छेसँग रिसाउन्न भन्छु, तर मैले रिसाउन्न भन्दा भन्दै भित्रबाट रिस उठिसकेको हुन्छ। किन? रिस त भित्र जिउँदैछ, रिसभित्र जिउँदैछ, बाहिर बाहिरबाट मनले रिसाउन्न भनिरहेछ। आगो त छँदैछ, बाहिरबाट मैले प्लास्टिकले छोप्न खोजेको छु, रङ्गिन प्लास्टिकले। एकछिन त छोपिएला, एकछिनपछि रङ्गिन प्लास्टिकलाई पुरै जलाइदिएर आगाका लप्काहरू बाहिर निस्किन्छन्, रिसको लप्का बाहिर निस्किन्छ। हाम्रा आजसम्म गरेका हाम्रा प्रतिज्ञाहरू, हाम्रा प्रतिबद्धताहरू, हाम्रा सङ्कल्पहरू त्यही रङ्गिन प्लास्टिकले जङ्गली आगो छोप्न खोजे जस्तो मात्रै हो। आगो त भित्र छ, चलेको चलै छ। जुन घडी बुद्धि योग प्राप्त हुन्छ जीवनमा, अब त्यहाँ चित्त डावाडोल हुँदैन, बुद्धि डामाडोल हुँदैन, अब बुद्धि स्थिर हुन्छ, जे गर्ने हो नगर्ने हो उसलाई थाहा हुन्छ। र एकपटक मैले यस्तो गर्छु भनेपछि त्यो जीवनभरको लागि सङ्कल्प भयो, कसैले डगमगाउनै सक्दैन। अब बुद्धियोग यानि स्थिर बुद्धि। जब मेरो बुद्धि परिपक्व हुन्छ, बुद्धि परिपक्व कसरी हुन्छ? ईश्वरप्रति प्रेम लाग्यो भने र प्रेम पनि निरन्तर लाग्यो भने यस्ता प्रकारका भक्तलाई म बुद्धियोग दिन्छु। त्यो शर्त पुरा गरेपछि मात्रै म भित्रको बुद्धिमा योग पनि लाग्छ। बुद्धि गएर ईश्वरसँग जोडिन्छ। बुद्धि गएर ईश्वरसँग जोडिनलाई मेरो हृदयको प्रेम ईश्वरसँग जोडिनु पर्यो र निरन्तर जोडिनु पर्यो। ईश्वर खण्ड खण्डमा भरोसा गर्दैन, त्यो निरन्तर धारा हो ईश्वर, अविच्छिन्न अविरल धारा हो ईश्वर। त्यो धारामा, त्यो अविरल धारामा जो पनि प्रवाहित हुन सक्छ ऊ छिर्छ त्यो ईश्वरीय लोकमा। अगाडि के भन्नुहुन्छ? अनि त्यसै योगद्वारा उनीहरू ममा नै प्राप्त हुन्छन्। कति मिठो कुरा छ। जुन बुद्धि डावाडोल छ, निर्णय गर्न सक्दैन के खाउँ के लाउँ, सानो खानेकुरा यो खान हुन्छ हुँदैन, हरेक घाँसमा सोध्छ यो सानो घाँस खाउँ ठुलो घाँस खाउँ। अब अलिकति अगाउन थाल्यो भने पेटले एउटा कुरा भने हुन्छ, जिउरोले एउटा कुरा भने हुन्छ, मुखले एउटा कुरा भने हुन्छ, आँखाले एउटा कुरा भने हुन्छ, हातले एउटा कुरा भने हुन्छ। मिठो कुरो छ भने पेटले मलाई पुग्यो लौ न बाबा भनेर डकार छोडिरहेको हुन्छ, यसरी कोच्याइरहेको हुन्छ माथिबाट। हेर्नुहोस् त, अब यो व्यक्ति रावणका त 10वटा मात्रै टाउका थिए, यो व्यक्तिका 100वटा टाउका छन्। हाम्रा टाउका गन्नियो भने संसारको कुनै पनि गणितले भ्याउँदैन। हामीसँग त्यति टाउका छन्, रावणका त जम्मा 10वटा थिए। किन? एउटै काममा यो गर, यो नगर, यो गर, यो नगर, यो गर, यो नगर, कति प्रकारका तर्क वितर्क आउँछ। योगद्वारा उनीहरू ममा नै प्राप्त हुन्छन्। जुन घडी म भित्रको मन स्थिर भयो, चित्त स्थिर भयो, बुद्धि स्थिर भयो, शान्त भयो भित्र, त्यस घडी अचानक भगवान भन्नुहुन्छ कि उसलाई म बुद्धि योग दिन्छु। दिन्छु भन्ने त शब्द हो, आफै बुद्धि योग प्राप्त गर्छ, कसैले ल्याएर दिने होइन, कसैले ल्याएर दिनु जरुरी नै छैन, आफै बस जुन घडी मेरो बुद्धि कस्तो भने हावा त छ, हावा त प्रशस्त चलेको छ, तर मेरो बुद्धिको दियो अकम्प छ। सारा चुनौतीको बावजुद पनि मेरो बुद्धिको दियो स्थिर छ भने त्यो घडी ममा बुद्धि योग प्राप्त हुन्छ। मेरो बुद्धि योगमा छिर्छ आफै। पहिलो पटक मेरो बुद्धिले योगको अनुभूति गर्छ र योगको अनुभूति गर्ने बित्तिकै त्यो कोसँग योगको अनुभूति गर्छ, जोडको अनुभूति गर्छ, यो ब्रह्माण्डको परम चेतनासँग गएर एक हुन्छ, लय हुन्छ। ब्रह्माण्डको मूल ऊर्जासँग गएर लय हुन्छ, मेरो उद्गम स्थलसँग गएर लय हुन्छ, पुरै प्रेमको केन्द्रसँग गएर लय हुन्छ, सत्यसँग गएर लय हुन्छ। त्यसैलाई भन्नुहुन्छ भगवान उनीहरू ममा नै प्राप्त हुन्छन्। म भनेको कुनै व्यक्ति होइन, म भनेको त्यो सगुण साकार कृष्ण होइन, म भनेको त्यो निर्गुण निराकार अस्तित्व, त्यो परमात्मा, त्यो परम तत्व। उनीहरू ममा नै प्राप्त हुन्छन्, ममा लय हुन्छन्। त तरिका के रहेछ, कसरी हुन्छ? मैले मेरो बुद्धिलाई एकत्रित गरौँ, एक ठाउँमा ल्याउँ, त्यसमा प्रेमको रङ हालिदिउँ र त्यसलाई मैले नित्य निरन्तर बनाऊँ ईश्वरको स्मरणमा, ईशको स्मरणमा। त्यो प्रक्रियामा म छिर्ने बित्तिकै जुन घडी मेरो बुद्धि एक ढिक्का हुन्छ, एक हुन्छ, अद्वैत हुन्छ मेरो बुद्धि जुन घडी, त्यस घडी अचानक बुद्धि योगमा मेरो बुद्धि प्रवेश गर्छ। त्यस दिन देख्दछ कि जताततै परमब्रह्म मात्रै छ। त्यस दिन अचानक अनुभूति हुन्छ उसलाई। र जुन घडी त्यो बुद्धि योग बुद्धिले प्राप्त गर्छ अथवा बुद्धिको पूर्ण रूपान्तरण भएर बुद्धि योगभित्र छिर्छ, त्यसै दिन जताततै जताततै परमात्माको प्रभुको दर्शन हुन्छ। कहाँ हुन्छ? यही संसारमा। अहिले हाम्रो आँखाले के देख्छ? यिनै वस्तुहरू देख्छ, यिनै मान्छे, यिनै वस्तु देख्छ, यिनै आँखा परिवर्तन हुन्छ, अरू कुनै नयाँ आँखा पाउनु नै होइन। हेर्ने व्यक्ति परिवर्तन भएपछि संसार परिवर्तन हुन्छ। आज हेर्ने व्यक्तिसँग बुद्धियोग छैन, संसार देख्छ। बुद्धियोग प्राप्त भएपछि त्यही हेर्ने व्यक्तिले परमात्मा बाहेक केही पनि देख्दैन। निदाएको व्यक्तिले जे देख्छ त्यो संसार हो, जागृत व्यक्तिले जे देख्छ त्यो ईश्वर हो। संसार र ईश्वरमा यति नै फरक छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।